ॐ ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरो भवन्तु। सर्वे ग्रह शान्तिकरो भवन्तु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। ॐ जय श्री गणेशाय नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। मातृपितृचरणकमलेभ्यो नमः। सद्गुरुचरणकमलेभ्यो नमः। आजको राशिफल सुन्नको लागि, आजको राशिफल हेर्नको लागि हाम्रो यस युट्युब च्यानलको नजिक रहनुहुने समस्त समादरणीय भक्त सज्जनहरूमा म आजको यस अर्को श्रृङ्खलामा सबैमा जय जय श्री राधे अर्पण गर्दछु। म आजको श्रृङ्खलामा पनि आज यहाँहरूको दिनचर्या कसरी व्यतीत रहनेछ, ग्रह गोचरले यहाँहरूको समयको बारेमा के कस्तो व्यक्त गर्न सक्दछ, यसै बारेमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। म कृष्ण प्रसाद जमरकट्टेल र यस मेरो भिडियोलाई अघिल्ला श्रृङ्खलाहरूमा जसरी हेरेर साथ दिनुभयो र यस आजको श्रृङ्खला, आजको यस भिडियोलाई पनि हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अब सुरु गरौँ आजको राशिफल। त्यस अन्तर्गत सुरुमा आजको पञ्चाङ्ग। आज मिति 2082 साल श्रावण 12 गते सोमबार, तदनुसार जुलाई 28 तारिक सन् 2025। आज श्रावण शुक्ल पक्षको चतुर्थी तिथि। आज श्रावणको यस वर्षको श्रावण महिनाको दोस्रो सोमबार, चन्द्रमा सिंह राशिमा, सूर्योदय बिहान 5:25 भने सूर्यास्त साँझ 6:53 हुनेछ। अब सुरु गरौँ आजको राशिफल। ग्रह गोचरको आधारमा, ग्रहहरूको उच्च नीच स्थानको आधारमा र आज तत्काल चलिरहेको ग्रहको स्थितिको आधारमा यहाँहरूको आजको दिनचर्या कस्तो रहनेछ संक्षेपमा यहाँ प्रस्तुत गर्नको लागि आजको राशिफल म अब आरम्भ गर्न गइरहेको छु। सुरुमा मेष राशि। मेष राशि उनीहरूको लागि आज पनि धन मान प्रतिष्ठामा वृद्धि हुनेछ। उच्च मनोबलका साथ अध्ययनको क्षेत्रमा लाग्नुभयो भने बौद्धिकताको कदर हुनेछ। पारिवारिक स्वास्थ्यमा केही समस्या आए पनि साँझपख समय राम्रो बन्दै जानेछ। वृष राशि। वृष राशि उनीहरूको लागि आज अचल सम्पत्तिको किनबेचमा मनज्ञ आम्दानी हुनेछ, तर घरयासी खर्चमा अझै वृद्धि होला। पति पत्नी बीचको सम्बन्ध राम्रो रहनेछ। पारिवारिक स्वास्थ्यमा सुधार आउनेछ भने तपाईको आज मनोबलले ठूलो काम गर्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि आज आम्दानीमा राम्रै प्रगति हुने देखिन्छ। दाजुभाइको सम्बन्ध त्यति राम्रो नरहन सक्छ। धर्म कर्म तथा परोपकारमा मन जानाले अलि खर्चको पनि सामना गर्नुपर्ने हुन्छ। आफ्नो व्यवसायमा आज अलि बढी परिश्रम गर्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आज वाणीको प्रभावले धेरै कामहरू बन्नेछन्। आफन्तहरूसँगको भेटघाटमा लामै समय खर्चनुपर्ने देखिन्छ। अरूसँग अनावश्यक रूपमा झर्कने बानीले साथीभाइहरू टाढा हुन पनि सक्छन्। सिंह राशि।
सिंह राशि हुनेहरूको लागि आज मनोबल उच्च राखेर काम गर्नुहोला। महत्त्वपूर्ण कामहरू आज बन्ने समय छ। शिक्षाको क्षेत्रमा उल्लेख्य प्रगति हुनेछ। पारिवारिक यात्रा पनि हुन सक्छ। घरयासी आम्दानी राम्रो रहला। माता पिताको सुख प्राप्त हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आज समय राम्रै चलिरहेको छ। आम्दानी कम र खर्च बढी हुनाले मनमा अशान्ति छाउनेछ। बन्नै लागेको काम पनि बिग्रन सक्छ। त्यसैले गलत मित्रको सङ्गतबाट टाढा रहनुहोला। यात्रामा सहभागी बन्ने समय रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको लागि आज अचानक धन तथा रत्नादिको लाभ हुन सक्छ। धन तथा रत्नादिको लाभ हुन सक्छ। त्यस्तै व्यापार व्यवसाय तथा नोकरीमा उन्नति र प्रगतिको समय रहेको छ। सभा समारोहमा सहभागिता जनाउने अवसर मिल्ला। मित्र तथा बन्धुहरूको सहयोग भरपुर प्राप्त होला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि नयाँ नयाँ रोजगारीको सृजना हुने समय छ। माता पिता तथा पति पत्नीबाट पूर्ण रूपमा सहयोग प्राप्त होला। अध्ययनको क्षेत्र पनि सफल हुनेछ भने राज्यबाट मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि। धनु राशि हुनेहरूको लागि आजको दिन भाग्योदयको समय रहेको छ। आत्मबलमा वृद्धि हुनेछ। घरमा माङ्गलिक कार्यमा सहभागी हुन पाइएला। स्त्री सुख तथा सन्तान सुखले मन आनन्दित हुनेछ। मनभित्र धार्मिक भावना जागृत हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि सानोतिनो गल्तीले ठूलो घाटा बेहोर्नु पर्ने देखिन्छ। यात्रामा सजगता नअपनाए सानोतिनो चोटपटकको पनि भय हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले साथीभाइ पनि टाढा हुँदै जानेछन्। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि समय उत्तम खालको छ। तपाईको बोली र सुन्दरताको चर्चा हुनेछ। आज दाम्पत्य जीवनमा खुसियाली छाउनेछ भने टाढा भएका सन्तानको शुभ समाचार सुन्न पाइनेछ। नयाँ रोजगारी तथा व्यवसायको अवधारणा आउन सक्छ। र अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि आज बडो मेहनत र कष्टसाथ काम गर्दा पनि भने जस्तो उपलब्धि हासिल नहुन सक्छ। गलत सङ्गतले ठेक्कापट्टा तथा व्यवसायमा हानि पुग्न सक्छ। सानोतिनो वादविवादमा मुछिनु पर्नेछ। स्वास्थ्यमा सामान्य समस्या आउनाले खर्चमा पनि वृद्धि हुनेछ। त्यसकारणले सजगता अपनाउनु पर्नेछ। यी त भए आजको राशिफल। आजको राशिफलमा जे जस्तो कुराहरू व्यक्त गरिए पनि राम्रो काम गर्दै हामी सबैले राम्रो काम गर्दै गयौँ भने, सत्कर्म गर्दै गयौँ भने, हाम्रो विचारलाई सत्मार्गमा डोर्याउन सक्यौँ भने हामी र हाम्रो परिवारलाई राम्रो समय दिन सक्छौँ। त्यसकारणले सद्विचार, सच्चिन्तन र सत्कर्मको सदा सर्वदा अपेक्षा राख्दै फेरि अर्को श्रृङ्खलामा फेरि अर्को राशिफल प्रस्तुत गर्ने जमर्को गर्ने प्रण गर्दै आजको लागि बिदा हुन्छु। हस्त, जय जय श्री राधे, जय श्री कृष्ण।